म हाइड्रो पावर कुरा गर्दाखेरि साथीहरू, गाउँमा तपाईँहरूको हाइड्रो पावर बनेको छ। जति नेपाल अधिराज्यभरिमा बन्ने हाइड्रो पावर र बागमती प्रदेश, यो 3 नम्बर प्रदेश बागमतीमा बन्ने हाइड्रो पावर, हामीहरू हाइड्रो पावरहरू बेसी छ। चितवन जिल्ला बाहेक 13वटा जिल्लामा, 12वटा जिल्लामा हाइड्रो पावर बन्ने, सबै ठाउँमा हाइड्रो पावरको हाम्रो बागमती प्रदेश यो हामी 12वटा जिल्लामा हाइड्रो पावर छ। त्यसमा बेसी चाहिँ दोलखा छ, रामेछाप छ, नुवाकोट छ, रसुवा छ, अब चाहिँ सिन्धुपाल्चोक छ। र यसबाट हो सिन्धुपाल्चोकको कुरा गरेँ, हाइड्रो पावरको कुरा गरेँ। एउटा हाइड्रो पावर भोटेकोशी 102 मेगावाटको करिब 9 महिनादेखि रोकिएर छ त्यहाँनिर हाइड्रो पावर। त्यो हामी मन्त्री भागमा 33 दिन भयो मैले गरिरहेको छु। म कति दिन बस्छु, मैले बसेसम्म काम गर्छु भनेर म लागिरहेको छु। म दिनै गरिरहेको छु, मैले क्यालेन्डर चिन्ह लागिरहेको छु, मैले दिनदिन हाजिर गरिरहेको छु। म कति दिन बस्छु, बस्ने दिनसम्म मेरो आफ्नो चाहिँ क्षमता र खुबीले भए काम गर्छु यो मन्त्रालय भन्ने कुरा म लागेको छु। साथीले अघि भन्नुभयो हाम्रो वर्माज्यूले, अब सरुवा र बढुवा र जागिरै कुरा गर्दै तपाईँले भनेको कुरो सही हो। म आज 33 दिन हो, 33 दिनमा जागिर चाहियो, 33 दिनमा सरुवा चाहियो भन्ने मानिसदेखि त्यो मन्त्रालयमा अरू आउने कुरा छैन, काम गर्ने केही पनि मौकाहरू पाएको छैन। हामीले भोटेकोशी 2 सिन्धुपाल्चोकमा गएर अस्ति हामीले आज 9 दिन भयो, त्यहाँ 102 मेगावाटको बत्ती बल्ने रहेछ। त्यो 102 मेगावाटको दिनको आम्दानी कति? दिनको 1 करोड, महिनामा 30 करोड, एक वर्षमा कति हुन्छ कति हुन्छ त्यो हिसाब गर्नुहोस् तपाईँहरू। हाइड्रो पावरको आम्दानीहरू यति हुने रहेछ। र हामीले 9 महिनादेखि त्यहाँको हाइड्रो पावरको कुरा रोकेको थियो। र मेरो मन्त्रीज्यू, म र हाम्रो त्यहाँको चाहिँ नेता आदरणीय मोहन बस्नेत केन्द्रीय सदस्य माननीयज्यू, पूर्व मन्त्रीज्यू, हामी सबै गएर त्यहाँको चाहिँ हामीले करिब करिब अब 1.5 महिनाभित्रमा बत्ती बाल्ने कुराहरू हामी त्यहाँ अगाडि गएर सहमति भएर काम पनि आजबाट हिजोबाट सुरु गर्ने भन्ने कुरा त्यहाँ जम्मा 2 किलोमिटर टावर बनाएर 2 किलोमिटर मात्र टावर त्यो चाहिँ तार तान्नु बाँकी रहेछ, त्यसको कामहरू अगाडि बढिरहेको छ। र जस्तै माथि स्याङ्जन भयो रसुवामा, अरू दुईवटा जस्तै अहिले नेपाल सरकारले विद्युत प्राधिकरणले बनाउने हामी मङ्सिरसम्ममा 250 मेगावाटको चाहिँ बत्ती बनाउनलाई हामी अगाडि मङ्सिरसम्म बाल्ने हामीले अगाडि लाइनमा ल्याइराखेका छौँ। र प्राइभेट पार्टीबाट 300 मेगावाट करिब करिब मङ्सिरभरिमा 300 मेगावाट सबै अहिले चाहिँ ट्राई उसमा चाहिँ बत्तीहरूलाई लाइनमा बनाउनलाई उनीहरूले ट्राई गरिराखेका छ, पानी छोडिरहेको छ, उनीहरूले टेस्ट रिपोर्टहरू लिइराखेका छ। त्यो हिसाबले हामीले मङ्सिरसम्ममा 550 मेगावाट बत्ती बल्यो भने दिन घन्टामा यो 550 मेगावाटको घन्टामा 45 लाख रुपियाँ एक घन्टामा पैसा आउँछ भने 24 घन्टामा 45 लाखको दरले गरौँ 20 घन्टा मात्र चलाउँदाखेरि करिब दिनमा त धेरै पैसा आउनेहरू यस्तो लक्ष्यको मन्त्रालय यो रहेछ। र मैले साथीहरूलाई के अनुरोध गरेँ भने जति अहिले हाइड्रो पावर बनेछ हाम्रो जिल्लामा, म मेरो पार्टीको सम्पूर्ण साथीहरूलाई मैले अनुरोध गरेँ, सरकार सरकार बाजिएर यो देश विकास गर्नु दिएको छैन। मैले बुझेँ, म जब म मन्त्री भयो, सरकारले मैले मन्त्री भएपछि सरकार सरकार दुईवटा बाजिएर दुई चारवटा सरकार बाजिँदाखेरि पनि यो चाहिँ देश विकास नभएको मैले चाहिँ अनुभव बुझेको छु। हाइड्रो पावरको कुराहरू छ, हाइड्रो पावरको कुराहरूमा जाँदाखेरि वनले फाइलहरू रोकेर राखेको छ। हाइड्रो पावर कसको लागि हो? जनताको लागि हो। यो भोलि 30 वर्षमा यो हाइड्रो पावर अहिले प्राइभेट सेक्टरले हाइड्रो पावर बनाउने 30 वर्ष पछाडि उहाँले छोडेर हिँड्नुपर्ने एग्रिमेन्ट हुनुहुन्छ प्राइभेट कम्पनीहरूले। त्यो कसको हो भन्दाखेरि आज मैले नपाउँला, मेरो उमेर आज 59 वर्ष हो, आज बत्ती बलेको 30 वर्ष पछाडि मैले कति वर्ष हुन्छ त? म 89 वर्ष हुन्छु। मेरो अहिलेको नाति 5 वर्षको नाति छ भने मेरो नाति 29 30 वर्षमा कति उमेर हुन्छ त? 36 वर्ष उमेर हुन्छ। 36 वर्ष पछाडि त त्यो हाइड्रो पावर त हाम्रै हो नि, नेपाल सरकारकै हो। नेपाल सरकारले आम्दानी ल्याएर कसलाई हो भन्दाखेरि त जनतालाई दिने हो। नेपाल सरकारले घरमा त्यो हाइड्रो पावर राख्दैन, त्यो हाइड्रो पावर बनाउने नै पाउँदैन। त्यो हिसाबले हाइड्रो पावरभित्र साथीहरू, म दोलखा साथीहरूलाई धेरै दोलखा साथीहरूको भित्र हाइड्रो पावर बन्ने कुराहरू देखिरहेको छ। त्यो हिसाबले म दोलखा साथीहरूलाई कानुनले भेट्ने, नीति नियमले भेट्ने जुन लाइसेन्स दिँदाखेरि एग्रिमेन्ट गरेको हुन्छ, पिपिओ गर्दाखेरि उहाँलाई लाइसेन्स दिने बेलामा एग्रिमेन्ट अनुसार कस्तो खालको जागिर दिने, कुन त्यहाँको सामाजिक काम गरिदिने, कति त्यहाँको लक्ष्य अनुसार जागिर कतिजनाले दिने, के के आवश्यकता छ, मैले सबै अहिले एउटा डाटा मागेको छु विद्युत विकासलाई। त्यो विद्युत विकासको डाटा मागेपछि म दोलखामा जति हाइड्रो पावर बनाउन लागेको साथीहरू छ, म सबैले एउटा यही हलमा अथवा कुनै एक ठाउँमा गएर एउटा कुनै कार्यक्रम गराएर अथवा म दोलखा यहाँ गर्दिनँ, म दोलखामै लान्छु साथीहरू। जति हाइड्रो पावर बनाउनु सुरु गर्न लागेको कम्पनीहरू छ, तपाईँहरू निर्देशनमा नमान्ला, तर मेरो निर्देशनमा म आज त्यही जलस्रोत मन्त्री भएको हिसाबले मेरो निर्देशन तिनीहरू आउँछ जस्तो मलाई लाग्छ। त्यो हिसाबले मैले पाउँ त्यहाँको चाहिँ हाइड्रो पावर प्राइभेट सेक्टरको हाइड्रो पावर, विद्युत प्राधिकरण नेपाल सरकारको विद्युत प्राधिकरणको अन्तर्गत हाइड्रो पावरहरूलाई त्यहाँ दिनु सक्ने कुराहरू के के छ त दक्ष अनुसार त्यहाँको चाहिँ भन्नु जागिर कस्तो खालकोले जागिर पाउने हो, त्यहाँको एजुकेसन के छ त्यो अनुसारको जागिर पाउने कुराहरू र तपाईँले सेयर पाउने कुराहरू, उहाँहरूले गर्ने सामाजिक कुराहरू, कामहरू गर्ने कुराहरू, हाइड्रो पावरले गर्ने कुराहरू म तपाईँहरूलाई त्यहीँ बोलाएर हाइड्रो पावरको गर्ने साथीहरू त्यहीँ बोलाएर म दोलखाको साथीहरूलाई चित्त बुझाएर म काम गर्छु भन्ने म यहाँ दोलखाका साथीहरूलाई प्रतिबद्धता म जनाउन चाहन्छु। साथीहरू, खिम्ती हाइड्रो पावरको कुरा गर्दाखेरि आज खिम्ती हाइड्रो पावरको पिपिए गर्दाखेरि पहिलो पिपिए होला नेपाली काङ्ग्रेस बहुदल आएपछि कुरा, सायद त्यता गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो होला, लक्ष्मण घिमिरे म जस्तै राज्यमन्त्री हुनुहुन्थ्यो, त्यही कोठा पाएको छु मैले अहिले पनि, मैले उहाँको चाहिँ पद पनि मैले लिएको छु। त्यो बेलाको पिपिएको ऋणले, त्यो बेलाको ऋणले अहिले 24 खरब मध्येमा एकजनाको भागमा कति 82,000 पर्छ, 82,000 मध्येमा 100 रुपियाँ त्यहाँको हाइड्रो पावर ऋण पनि यसमा प्लस भएको छ। त्यो हिसाबले अहिले मैले विद्युत प्राधिकरणको एमडी कुलमानजीलाई मैले अस्ति बोलाएको छु। यो तुरुन्त नर्वेजन सरकारलाई अहिले युनिटको 2 रुपियाँ दिइराखेर छ, के कारणले दिने उहाँलाई? बरु उहाँलाई यसो बरु उहाँको कर्मचारीहरू अहिले अब कसरी हटाउनु सक्ने र यो नेपाल विद्युत प्राधिकरणले ल्याएर कसरी ल्याउने, त्यो ल्याएको बापत रामेछाप दोलखा साथीहरूले सेयर कसरी चाहिँ दिनु सक्ने हो। अब त्यही सेयर बापत बरु उहाँलाई चाहिँ बरु यो चाहिँ अहिले 2 रुपियाँ युनिट दिनु भन्दाखेरि बरु 1 वर्षको हुन्छ कि अथवा 2 वर्षको चाहिँ केही भनौँ रकमहरू उठाएर उहाँलाई उहाँको नर्वेजन सरकार यहाँ झन्डा किन हल्लाएर राख्ने, कि उहाँले बनाउँछ भने अर्को हाइड्रो पावर बनाउनु पर्यो। त्यो हिसाबले मैले यसको छिटोभन्दा छिटो मिटिङ गराएर यसलाई चाहिँ काम गर्नुपर्छ भन्ने कुरा मैले हाम्रो कार्यकारी निर्देशक कुलमानजीलाई मैले यो चाहिँ यो महिनाभरिमै यसको चाहिँ खिम्ती 60 मेगावाटकोलाई मैले त्यो कुरालाई राखेर अगाडि बढेको छ साथीहरू। जस्तै माथि तामाकोशी ठड होइन दाइ, ठडको लागि मैले यहाँ बनी लेखेको कुरा बुझे आएको छु र त्यहाँ के भुवन भट्ट कि हरि भट्ट ले उहाँले दर्ता गर्नुभएको छ, त्यहाँ आउने 650 मेगावाट, तर उहाँले दर्ता गर्नुभएको छ 250 मेगावाट, 400 त्यहाँ चाहिँ लस हुने भयो। मैले आज बिहान उहाँको नम्बर पत्ता लाग्दाखेरि उहाँको नम्बर अफ रहेछ र उहाँलाई पछि मैले उहाँलाई पत्ता लाग्दा उहाँ विदेशमा हुनुहुन्छ अरे र मैले उहाँको एउटा एकजना पार्टनर, एकजना के भोटे शेर्पा गोरे शेर्पा के भन्ने रहेछ, उहाँको नम्बर रहेछ र मैले उहाँलाई पत्ता लगाएर मैले खबर गरेँ, तपाईँहरूलाई मेन पावर पुग्दैन भने हामी मेन पावर दिन्छु, आर्थिक पुग्दैन भने आर्थिक हामी जुटाइदिन्छु, तपाईँले के आवश्यकता पर्छ, तर 250 मेगावाट त्यहाँ बन्नुहुन्न, 650 मेगावाट बन्नुपर्छ भनेर मैले उहाँलाई प्रस्ताव राखेको छु आज। र उहाँको खुसीले खोला बिगार्न पाइँदैन, उहाँको खुसीले खोला बिगार्न पाइँदैन। सबै साथीहरूले मेरो पालोसम्म बसेछ र मैले यो कार्यक्रममा अगाडि बढ्नु सक्यो भने उहाँ खुसीले हामी खोला बन्नु दिन्न। हामीले के नि बेसी आउने ठाउँमा अब अस्ति एउटा त्यहाँ के पर्यो भने भोटेकोशी 2 कुरा गर्दाखेरि त्यहाँ जम्मा 75 मेगावाटको मात्रै बत्ती बन्ने रहेछ पहिला। त्यहाँ धेरै दलहरूको चाहिँ कुराहरू गरेपछि पछि मोहन बस्नेत हाम्रो मन्त्रीज्यू, पूर्व मन्त्रीज्यूले, मोहन बस्नेतज्यूले, अहिले माननीयज्यूले यो 102 नै बनाउनु पर्छ, भनेपछि त्यहाँनिर मिटिङ, यस्तै मिटिङमा ठुलो छलफल भयो, त्यहाँनिर पार्टीको मान्छेहरू छलफल भयो, त्यहाँ नेताहरूको छलफल भएछ। पछि मोहन बस्नेतज्यूले ढोका लगाएरै नै त्यहाँ कोहीले नोटिफिकेसन लेख्नुभयो, कोहीले 102 बन्नुपर्छ भनेर चाहिँ माइन्टिङ गरेर सबैलाई माइन्टिङ गराएर त्यो 102 मेगावाट बन्ने 27 मेगावाट चाहिँ त्यहाँ चाहिँ बेसी बन्ने त्यहाँ चाहिँ सफल भएर अस्ति मोहन बस्नेत मान्यज्यूले अस्ति हामीलाई त्यहाँ कुराहरू राख्यो।